नमस्कार, म सुभाष अर्याल, गिक नेपालको यस युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसभन्दा अघिल्लो भिडियोमा हामीले steps in writing an essay, त्यसका एलिमेन्टहरू के के हुन् भनेर सिक्यौँ। Let's see how it is use in an essay. म तपाईँहरूलाई चाहिँ मैले लेखेको एउटा एसेमा चाहिँ इन्ट्रोडक्सन कसरी युज गर्ने, थेसिस के हो, थेसिस कहाँनिर युज हुन्छ, टपिक सेन्टेन्स के हो, ट्रान्जिसन सेन्टेन्सेस के हुन् र कसरी चाहिँ प्रयोग गरिएको छ यस एसेमा भनेर यहाँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। My village Sangachok भन्ने चाहिँ मेरो एसेको टाइटल भयो हैन। योदेखि यहाँसम्मको यो प्याराग्राफ चाहिँ हाम्रो इन्ट्रोडक्सन प्याराग्राफ भयो। इन्ट्रोडक्सन प्याराग्राफमा चाहिँ हुक सेन्टेन्स छ हैन। यसले चाहिँ के भन्छ भन्दा धेरै मान्छेहरूलाई चाहिँ अब धेरै ठाउँमा बस्न घुम्न मन लाग्छ, तर मलाई चाहिँ कसैले सोध्यो भने त भ्याकेसन कहाँ जान मन चाहन्छस् भने म मेरो आफ्नै गाउँ, म जन्मेको ठाउँमा जान चाहन्छु भनेर मैले अलिकति मान्छेहरूको एटेन्सन चाहिँ यहाँनिर जगाएँ। थोरै यहाँ चाहिँ त्यो मेरो गाउँको बारेमा भने र अन्तमा मेरो थेसिस चाहिँ my favourite place is Sangachok for three main reasons, its geography, people and culture भनेर मेरो यो चाहिँ थेसिस भयो। सो मेरो टपिक सेन्टेन्सले चाहिँ जियोग्राफी, पिपल र कल्चरलाई डिफाइन गर्नुपर्ने हुन्छ। Let's move on to first paragraph. First, Sangachok is my favorite village because of its geography. यो जियोग्राफी र यहाँ जियोग्राफी हामीले यसरी कनेक्ट गर्नुपर्ने हुन्छ हैन। त्यसको मतलब के हो भन्दाखेरि थेसिसले चाहिँ तपाईँको सम्पूर्ण एसे नै डिफाइन गरिसकेको हुन्छ कि। यो मेरो थेसिस भयो। अनि यसमा चाहिँ मैले विभिन्न यो यसको जियोग्राफी मैले डिस्क्राइब गरेँ, कहाँ कहाँ के के छ, कहाँबाट बाटोहरू जान्छ हैन, कहाँ कस्तो खाद्यान्नहरू हुन्छ, गाउँको नामहरू के के छन्। अनि मैले अन्तमा चाहिँ एउटा ट्रान्जिसन सेन्टेन्स, योले चाहिँ के गर्छ भन्दा पहिलो तपाईँको टपिक सेन्टेन्स र दोस्रो टपिक सेन्टेन्सलाई यसले चाहिँ रिलेट गर्छ, जोड्ने काम गर्छ। Beside the structure of the Sangachok, geography of Sangachok होइन, हामी चाहिँ एक्सक्युज मी, हामी चाहिँ हाम्रो ठाउँमा किन पनि बस्न मन पराउँछौँ भन्दाखेरि त्यहाँका जनताहरूको कारणले गर्दा पनि त्यहाँ चाहिँ मलाई एकदम बस्न रुचाउँछु होइन। त्यही कुरोलाई फेरि मैले यो टपिक सेन्टेन्स जुन हाम्रो थेसिसमा थियो, Sangachok is my favourite village because of the cooperative people who live here, यो चाहिँ मेरो दोस्रो टपिक सेन्टेन्स भयो। यसरी नै यहाँको कोअपरेसन कसरी भयो त त्यो डिस्क्राइब गरेँ। अन्तमा फेरि अर्को हामीले यो प्याराग्राफ अर्को प्याराग्राफ जोड्नलाई मोरओभर पिपल मात्र होइन कि त्यहाँको कल्चरले पनि मलाई चाहिँ साँगाचोकमा चाहिँ बस्न प्रेरित गर्छ भनेर यो एउटा टपिक ट्रान्जिसन सेन्टेन्स लेखेँ। त्यसले चाहिँ फेरि यहाँ हाम्रो थर्ड ट्रान्जिसन सेन्टेन्स त्यसरी टपिक सेन्टेन्सको रूपमा हामीले देख्यौँ। त्यस पछाडि मैले चाहिँ के भन्दा मल्टिकल्चरल कम्युनिटीको बारेमा थोरै आफ्ना भाषा वेशभूषाहरूको बारेमा केही लेखेर त्यसलाई अन्त्य गरेँ। र कन्क्लुजनमा मैले जे कुरो थेसिसमा लेखेको थिएँ त्यही कुरोलाई नै भिन्न तरिकाले त्यही कुरालाई चाहिँ त्यहाँ फेरि पनि डिफाइन गरेँ। Among the different feature of Sangachok, its location, well known faces among the people, our people, my people, and its multicultural community, that are the three major facts that always remind me of my village, and that's why it is my favorite village in the world. And this is my perspective of why I like Sangachok. Therefore, Sangachok is my favorite place. हामीले आज के कुरा सिक्यौँ भनेर भन्दाखेरि हामीले एसेमा चाहिँ इन्ट्रोडक्सन राख्नै पर्छ। इन्ट्रोडक्सनमा एउटा हुक सेन्टेन्स हुनुपर्छ, इन्ट्रोडक्सनमा चाहिँ एउटा थेसिस हुन जरुरी छ। प्रायः जस्तो चाहिँ इन्ट्रोडक्सन प्याराग्राफको अन्तिम सेन्टेन्स थेसिस हुन्छ, तर यो जरुरी छैन, यो धेरै बिचमा पनि हुनसक्छ वा सबभन्दा फर्स्ट सेन्टेन्स पनि तपाईँको थेसिस हुनसक्छ। थेसिसमा लेखेको कुरालाई नै त्योभन्दा पछिल्ला प्याराग्राफहरूमा चाहिँ टपिकका रूपमा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो टपिकलाई चाहिँ तपाईँले डिफाइन गर्ने, इलिस्ट्रेसन इक्जाम्पल्सहरू दिने र अन्तमा एउटा ट्रान्जिसन सेन्टेन्स लेखेर तपाईँको यो प्याराग्राफलाई चाहिँ अर्को दोस्रो टपिक सेन्टेन्समा रिलेट गर्ने, फेरि टपिक सेन्टेन्स लेख्ने, यसरी अन्तमा कन्क्लुजन लेखेर हामीले चाहिँ